Subba Digital, enjoy with us.
Prakash, यो सिम्टम्स त फेरि देखियो, के गर्ने होला?
10 वर्ष पहिले भाउजू बित्दाको ट्रमा जुन उसलाई परेको थियो, त्यही सेम साइकोलोजिकल प्याटर्न उसले रिपिट गर्दैछ। सायद त्यसैले होला उसले चाहेर पनि मानसिक जन्जालबाट बाहिर निस्किन सकिरहेको छैन। यसरी उसलाई एक्लै छोड्नु हुँदैन।
मलाई यही कुराको डर थियो। त्यो केटी गएदेखि कोठाबाट बाहिर निस्किँदैन।
चाइल्डहुड ट्रमा र अहिलेको सिचुएसनले उसलाई हाई लेभल अफ डिप्रेसन, साइकोसिस र सुसाइडल एटेम्प्टको लागि पुस गर्न सक्छ। उसको मम बित्दाखेरि हजुरआमाको साथले धेरै सजिलो भएको थियो। सायद मामा घर पठाउँदा बेटर हुन्छ होला।
Happy birthday to you, happy birthday to you, happy birthday. खिचिरह Tony. अब खिच्न पुग्यो कि?
आर्यजी, कोकोको बर्थडेमा केही बोल्नुहुन्छ कि?
I love you so much my Tony. म तँलाई धेरै धेरै माया गर्छु।
अनि मलाई नि।
तँलाई माया देखाउनु पर्दैन, त्यो त आत्माले अनुभव गर्छ। माया जताइराख्नु पर्दैन, माया त आँखाले आफै बुझ्छ। I love you. म तँलाई धेरै धेरै माया गर्छु। म तँबाट कहिले पनि टाढा जान्न, बुझिस्? I love you.
भान्जा यता यता यता।
हेलो हेलो, आयो है आयो।
Welcome भान्जा, welcome भान्जाको साथी। म चाहिँ श्रीकृष्ण प्रसाद उपाध्याय।
म चाहिँ हरि।
Welcome छ भान्जा, welcome छ है, welcome. को हो यो?
दर्शन गर है। यही त हो नि यसको मायाको नासो के कोको।
बोको?
बोको होइन के प्रेमको मामा कोको।
ए कोको न सोको, अब भान्जासँग एकचोटि चुवाचे सेल्फी ठोको। ल भान्जा। अरे भान्जा, फोटोमा त खोटो देखियो त अनि।
खै खै
अरे तँलाई कसले हेर्छ बे? यहाँ दे।
लौ
ल वान्स मोर लिउँ त।
चिज।
ल आइपुग्यो है।
स्वागत छ हजुर।
स्वागत छ हजुर।
नमस्ते हजुर।
नमस्ते, धन्यवाद।
नमस्ते हजुर।
राम्रैसँग आइसकेन बाबु, ल टिका लगाऊ। भोकाएर आएका होला हौ, ल खान जाऊ।
हस् हजुर आमा।
ल भान्जाको साथी, भोलि बिहान स्वागत कार्यक्रम छ है।
ओहो, बिहानै उठ्नुपर्ने।
काठमाडौँबाट पाल्नुभएका हाम्रा भान्जा र भान्जाका साथीलाई यस अस्ताम गाउँमा हार्दिक स्वागत गर्दछौँ। आज हाम्रो गाउँमा हाम्रा भान्जालाई स्वागत गर्न पाउँदा हामी साह्रै खुसी छौँ।
नमस्ते दाजु, मैले पाहुनाहरूको लागि लड्डु ल्याएको छु।
झर्ना, आज त दाजु नभन न है।
धन्यवाद।
हस्, मैले आफ्नै हातले बनाएको मिठो लड्डु पाहुनाहरूको लागि।
ओहो, पाहुनाहरूको लागि मात्र, मलाई नि।
हजुरको लागि पनि त छ नि।
सबै म खान्छु नि ल।
छ्या, तपाईँ पनि।
निर्माण गरिएको यो इको रिसोर्ट
के हो झर्ना, तैँले त लड्डु पो बाँडिछस् त।
भाङ मिसाएको लड्डु। साला दुई फुटे सधैँ मलाई झर्ना आउन सँगै बसेर गफ गरौँ भन्छ। आज यसले थाहा पाउँछ झर्नाको हावा कस्तो हुन्छ भनेर।
ओ प्रेमको मामा, यो खाएर नि मैले तेरो नाकको प्वालभित्रको र्याल पनि देखिरहेको छु भने।
तैँले मलाई त भनेको?
मैले कहिले मलाई तँ भने? मैले त मलाई म भन्छु, मैले तँलाई तँ भने छैन क्या अरे।
साह्रै निष्ठुरी रहेछौ तिमी त भान्जा।
तँ निष्ठुरी,
तिमी निष्ठुरी।
तँ निष्ठुरी।
सुन्तला बोटैमा पाकेर पयलै दिन रात सम्झना आइरहने मायालाई आज भेटियो बाटैमा, दुई कदम हिँडियो साथैमा, दुई कदम हिँडियो साथैमा।
बेलौती बोटैमा पाकेर झरेको हिजो मात्रै मायालाई सम्झना गरेको आज भेटियो बाटैमा, दुई कदम हिँडियो साथैमा, दुई कदम हिँडियो साथैमा।
घाम लाग्दा ओढौला छाता झरीमा पनि त्यही, चित्त मिले भित्र्याउला घरमा नमान चिन्ता केही।
जातोमा पिँध्ने मकै त हजुर धान कुट्ने ढिकीमा, नहुने कुरा के छ र हजुर माया र प्रीतिमा।
सुन्तला बोटैमा पाकेर पयलै
बेलौती बोटैमा पाकेर झरेको
आज भेटियो बाटैमा, दुई कदम हिँडियो साथैमा, दुई कदम हिँडियो साथैमा। सानै छ घर सानै छ खेत सानै छौ जहान, दुई छाक खान एक सरो लाउन पिर चिन्ता नमान।
दुई हात खुट्टा सग्लै छन् हजुर कमाई खाउला नि, अरूले ईर्ष्या गर्ने गरेर पिरती लाउला नि।
सुन्तला बोटैमा पाकेर पयलै दिन रात सम्झना आइरहने मायालाई आज भेटियो बाटैमा, दुई कदम हिँडियो साथैमा, दुई कदम हिँडियो साथैमा।
बेलौती बोटैमा पाकेर झरेको हिजो मात्रै मायालाई सम्झना गरेको आज भेटियो बाटैमा, दुई कदम हिँडियो साथैमा, दुई कदम हिँडियो
माइजू हो क्या, माइजू माइजू बुझ्यो?
दुई फुटे कसलाई माइजू भनेको भनेको?
ए ए
तँलाई त लाइनमा
भयो कि भयो,
अनुहारमा नदर्मन
यिनको आज भूत नजरै हुन्न। ल भान्जा, बाटो छोड,
पागल भएर फेरि के गरे
ओइ बाबा
चुप लागेर मेरो पछाडि आइज।
हरि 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 हरि।
विस्तृत रूपमा जान्न चाहन्छौ भने मेरो दूत नागेश्वरको दान पेटीमा भेटिहाल।
जय हो।
मुन्चिनु भएन, मुन्चिनु भएन, मुन्चिनु भएन।
कसम अब पनि यो नागेश्वर मुन्छेन भने मै डसिदिन्छु यसलाई।
म नागेश्वर बाबा विगत 25 वर्षदेखि यो गाउँमा सेवा गर्दै आएको छु। यो केटा एउटा केटीको प्रेम माया।
यो केटो गहिरो प्रेममा परेको छ। यसको मुटु एउटा नारीले चुडेर लगिछे। केही गरेन भने अनिष्ट हुनेछ।
हँ?
भूकम्प आउनेछ, सुनामी आउनेछ। त्यो सुनामीमा तिमीहरू सब बग्नेछौ।
लौ न माता, यो सुनामीबाट बच्न के गर्ने होला? बताइदिनु पर्यो माता, बताइदिनु पर्यो।
भान्जा ढोक्रो।
घोप्टी।
राति 12 बजे
हस्, म आउँछु माता।
पूर्णिमाको रात नुहाएर चन्द्रमालाई हेरेर 108 चोटि नागेश्वर बाबाको नाम लिएर जपमाला गर्ने।
एक्सक्युज मी माता, औँसीमा चाहिँ के गर्ने माता?
तँलाई औँसी नपर्ने, चुप लाग सुन।
बुवालाई जाउँ।
तँलाई होइन मलाई हो। बस।
लुखा, अघिदेखि हेरिरहेको छु, मलाई जिस्काउँछस्?
के गरेको? ओए ओए केटा, नागेश्वरलाई छोड्दे,
ला
ए भान्जा,
छोड्दे नागेश्वरलाई, छोड्दे भनेको, छोड्दे, छोड्दे भनेको, छोड्दे।
छोडिदिन, तँलाई त छोड्दिन, छोड्दिन। हरिया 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 हरिया, तँ कहाँ थिइस् हरिया? तँलाई मैले कहाँ कहाँ खोजिनँ। तँ कहाँ थिइस् हरिया, कहाँ थिइस्? I miss you, I love you, I love you.
भान्जा भान्जा
ओए ओए नागे,
भान्जा, उठ उठ।
नागे लड्यो।
ओए घर जाऊ मामा। ओए फेरि कुरी कुरी।
आर्या, फाइनली तिमी आयो है। आज म यति खुसी छु, यति खुसी छु कि तिमीलाई थाहा छ म तिमी बिना।
I'm sorry Prem, मैले तँलाई धेरै दुःख दिएँ। म पनि त तँ बिना बाँच्न सक्दिनँ प्रेम।
आर्या, प्रमिस मी तिमी मलाई छोडेर जाँदैनौ। Promise me.
Promise प्रेम, म सधैँ तँसँग हुन्छु। जे सिचुएसन आए पनि म तँलाई कहिल्यै छोडेर जान्न प्रेम।
तिमीलाई थाहा छ आर्या, पहिला म यहाँ कति आउँथेँ नि। विन्टर भेकेसन हुन बित्तिकै दौडेर म यहाँ आउँथेँ। मेरो ममसँग यो ठाउँमा कति धेरै मेमोरिज छ नि। I miss her so much.
I miss you, Mom. I love you. I miss you, Mom.
मामुले पनि तिमीलाई माया गर्छ।
होइन त मम?
यस्तो अवस्थामा भएको नभएको कुराहरू देख्ने सुन्ने भइरहन्छ अरे। ऊ आफ्नै कल्पनामा आर्यसँग रमाएर बस्छ।
प्रेमको यस्तो अवस्थाबारे आर्यलाई केही थाहा छैन?
सायद थाहा छैन होला उसलाई। मैले उसलाई धेरैचोटि भन्ने कोसिस त गरेँ, तर ऊ आउट अफ कन्ट्याक्ट छ।
ऊ आर्यको फोन, मैले भनेको थिएँ नि तँलाई। आर्या, आर्या, तिमी कहाँ थियौ के?
प्रेम, म तेरो बाबा।
अघिदेखि वेट गरिरहेको छु म।
बाबु,
तिमीले मलाई माया गर्दैनौ।
पहिला मेरो कुरा सुन।
यी हेर, कोकोले पनि तिमीलाई वेट गरिरहेको छ।
प्रेम, के भयो यसलाई? प्रेम, बाबु, म तेरो बाबा।
कोको हेलो भन। गुड बोय।
आफ्नो बाबालाई चिन्दैन?
देख्यौ त मलाई कति दुःख दिन्छस् आर्या।
बाबु, मेरो कुरा सुन बेटा।
तँलाई थाहा छ त म तँ बिना बाँच्न सक्दिनँ। म मरिदिन्छु आर्या, म मरिदिन्छु। मलाई पनि थाहा छ तैँले पनि मलाई कति धेरै माया गर्छस् है आर्या।
प्रेम, पहिला मेरो कुरा त सुन।
बाबु मलाई दे त, म कुरा गर्छु।
ए आर्या, आर्या हो क्या आर्या?
मलाई दे न।
देखिस् आर्याको फोन आयो आयो।
आमा, हुँदा हुँदा प्रेमले मलाई समेत चिन्न छोडिसक्यो। आमा, प्रेमलाई सम्झाइदिनु न। हजुरले भनेको त उसले मान्छ नि।
हस् जय साहब, हस्, पिर नलिनुहोस्, म छु नि।
भान्जा भुटुक्कै पार त।
सबै खा, यो सबै खा न, अनि बोलाउने
आर्याको फोन आइरहेछ के?
ओखती हो के?
आइहाल्छ नि के।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे भगवान शरणागत। श्री कृष्ण गोविन्द। बाबु के भयो तँलाई? रातभरि सुतिनस्?
के होइन हजुरआमा, निन्द्रै लागेन त्यही भएर।
आइज, यता बसेर कुरा गरौँ, आइज।
उसले मलाई बुझ्ने कोसिस किन गरिन हजुरआमा? कमसेकम उसले एकचोटि त मेरो कुरा सुन्न सक्थे, मेरो एउटा गल्तीलाई त माफ गर्न सक्थे नि। म त्यस्तो नराम्रो छु र हजुरआमा?
मैले बुझेको छु बाबु, माया गर्ने मान्छेले छोडेर जाँदा कहिल्यै सजिलो हुँदैन।
मलाई गाह्रो भइसक्यो, मलाई गाह्रो भइसक्यो हजुरआमा। सबले मलाई बिरामी भन्न थालिसक्यो। तिनीहरूले बिरामी भनेर हुन्छ, म भएको छैन के, म भएको छैन के, म के पनि भएको छैन। मैले आफूले आफूलाई कन्ट्रोल गर्न सकिरहेको छैन हजुरआमा।
बाबु,
के गर्नुहोस् न हजुरआमा, के गर्नुहोस् न भनेको। हेर्नुहोस् न के भएको मलाई यो। आर्यलाई बोलाइदिनुहोस् न प्लिज, आर्यलाई बोलाइदिनुहोस् न भनेको प्लिज हजुरआमा।
बाबु, तँ उसलाई धेरै नसोच।
आर्यलाई बोलाइदिनुहोस्।
जति तैँले उसको याद गर्छस् त्यति नै उसको माया तेरो मनमा गाढा भएर बस्छ।
म के गरौँ हजुरआमा?
तेरी आमा पनि त जस्तै थिए, सानो सानो कुराहरू मनमा खेलाएर गुम्सेर बस्थे। जब मन दुख्थ्यो यसरी नै काखमा आएर लुटपुटिन्थे।
आर्या, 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 आर्या।
थुक्क साला, तैँले के गरेको के? बोलाइस् त, मर्न मन लाग्यो तँलाई। देख्दैनस् तैँले गर्दा सबैजना कति तडपिरहेछ यहाँ। ओइ प्रेम, त्यसो नगर्न, छिटो ठिक गर्न। कहाँ पुगिस् यार त, कहाँ पुग्यो?
बाबु,
बाबा, मामा हेर्नु न, बुझ्दा बुझ्दा नि यार जति गरे पनि साला त्यो केटीको लागि के हालत बनाएर बसेको यार।
के गरेको भान्जा यो?
साला त्यो चाटी बोबिट सोबिट बनाएर बसेकी होली यो भने यार।
भान्जा,
जा
भान्जा।
नवीन केटो क्या क्युट छ है, काले भए नि हिसी छ। त्यसै तँलाई जहिले लाइन मारेर आउँछ, याद गरेछस्? क्या भोक लागिरहेछ, जाउँ न बर्गर खानालाई। तँलाई के भइरहेछ? मैले भनेको जे पनि मान्थिस् त, पहिला यस्तो थिइनस् त आर्या।
कस्तो थिएँ म पहिला?
मलाई थाहा छ के हो भनेर, त अझै पनि त्यो प्रेमको यादमा पागल नि।
तँलाई थाहा छ के? देख्दैनस्, 1.5 वर्ष भइसक्यो मैले त्यसलाई फोन गरेको छु, त्यसले मलाई फोन गरेको छ, न त्यसले मलाई कहीँ कतै खोजेको छ। देख्दैनस्, हामी फेसबुक इन्स्टामा कतै कनेक्ट छौँ छैन नि होइन? देखिस् तैँले के? हँ हेर बरु, इ इ इ डक्टर पढ्न आएको डक्टर बन्दैछु। देखिस् तैँले के? हँ
देखिरहेको छु पागल नि। यो के हो? अनि यो फोटो, यो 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 के हो? यस्तो 40 डिग्रीको गर्मीमा त्यसको ज्याकेट लाएर हिँड्छेस् त पागल नि। हुँदा हुँदा मिल्ने साथीको बर्थडे पनि बिर्सिस्। आज मेरो बर्थडे हो।
हामीले एकअर्कालाई किन बुझ्न सकेनौँ? मैले उसलाई बुझ्न सकिनँ कि उसले मलाई बुझ्न सकेन?
तैँले पनि मौका दिनस् नि आर्या।
उसले मलाई बुझाउनु पर्थ्यो र मेरो बासँग जुन उसले बिहेभ गर्यो त्यो त गलत थियो। एकचोटि मेरो बासँग गएर उसले माफी मागेको भए।
थामेन मामा, थामेन। आर्या, you're here. कहाँ कहाँ खोजिन तिमीलाई? आज तिम्रो प्रेजेन्टेसन रिडिङ छ नि। बट don't worry, मैले तिम्रो लागि रेडी गरेर ल्याइदिएको छु।
Thank you.
Let's go.